Welcome to my YouTube channel. Daily ब्लगमा हजुरहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, प्यारो प्यारो मेरो साथीहरू, हजुरहरूलाई यो 2082 साल पनि लाग्न आँटिसकेको छ, यसको शुभकामना पनि छ मेरो। दर्शकवृन्द, हाल म अहिले ओमनमा छु, ओमनको सल्लाहमा। वास्तविकता भन्नुपर्दा मेरो घर चाहिँ उदयपुर रामपुर बेलाका नगरपालिकामा पर्छ। आएको 4 वर्ष भइसक्यो, 4 पुरा भइसक्यो। दर्शकवृन्द, जति लम्क्यो मानिस त्यति यात्रा बढ्दो रहेछ, जति हिँड्यो मान्छे त्यति नै हिँड्नु मन लाग्दो रहेछ, जति कमायो त्यति कमाउनु मन लाग्दो रहेछ। कहिले पनि कमाइले पुरा नहुँदो रहेछ। जतिसुकै पैसा कमाए तापनि, जतिसुकै मान इज्जत कमाए तापनि मित्र साथीहरू, जीवनमा शान्ति प्राप्त गर्नको निम्ति मानिसले धन सम्पत्तिहरू कमाउँछ, तर त्यो शान्ति चाहिँ धन सम्पत्तिमा छैन। साँचो शान्ति चाहिँ प्रभु येशू मसीहमा छ। साँचो शान्ति चाहिँ येशू ख्रीष्टमा नै पाइन्छ। त्यो शान्ति चाहिँ प्राप्त गर्नको निम्ति खोज्नुपर्छ, पैसा लगाइन। दर्शकवृन्द साथीहरू, यो ब्लगमा मैले भन्नुपर्ने, मैले हजुरहरूलाई सुनाउनु पर्ने त केही पनि छैन, तर पनि हजुरहरूको माझमा आउने सौभाग्य पाएको छु। यही म आनन्द सम्झन्छु। बाटोमा अब चाहिँ हाइवे आइपुगेको छ, पेट्रोल पम्प। उहाँ राउसको मार्केट छ, अहिले राउसको मार्केट छैन, ऊ पर यता चाहिँ हाइवे हो। अब म यतातिर छिर्छु, यतातिरबाट चाहिँ म ठ्याक्कै रुममा पुग्छु। अब उकालो र ओह्रालो जिन्दगीमा हरेक प्रकारको यात्राहरू हुन्छ। यो यात्रा चाहिँ जब मानिसको अन्तिम दिन आउँछ त्यही दिन टुङ्गिन्छ। जब गाडी बिग्रिन्छ तब गाडीको पनि सबै पार्ट फेर्नुपर्छ। त्यस्तै मानिसको पनि जब अन्तिम दिन आइपुग्छ, अन्तिममा हामी पनि एक दिन यो संसारबाट छोडेर जानुपर्छ। आज एउटा म स्थिति गाउन लागिरहेको छु। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, के बस। यो संसार एक दिन छोडेर जानुपर्छ, तर सम्झना हुन्छ, तर सधैँभरिको लागि। आज यस्तै प्रकारले साथीहरू जहाँसुकै हेरिदिनुहुन्छ, हजुरहरूको माया सहयोग गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। यो मान्छे कस्तो खालको रहेछ भनेर हजुरहरूले स्किप नगरिदिनु होला, यही मेरो अनुरोध छ हजुरहरूलाई। दर्शकवृन्द नमस्कार, हजुरहरू सन्चै आराममा हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। भन्नुपर्दा मेरो इन्ट्रोडक्सन दिने त जरुरी छैन होला, मैले कति भिडियोहरूमा भनि पनि सकेको छु। मेरो चाहिँ घर नेपाल उदयपुर पर्छ। म चाहिँ हाल अहिले ओमन सलल सनायामा छु। यहाँ कार्यरत छु, सानोतिनो जब गर्छु। जाँदैछु तेर्सो बाटो, गाडी चढ्न सकिन्न, खोज्दैछु असल बाटो। असल बाटो त एउटै छ, त्यो बाटो चाहिँ हो प्रभु येशूको बाटो। अर्को बाटो, दुईटा बाटो मध्येमा एउटा बाटो चाहिँ साँघुरो छ, दुईटा बाटो चाहिँ दुईटा मध्येमा एउटा साँघुरो एउटा फराकिलो छ। त्यो फराकिलो बाटो चाहिँ यो हो। साँघुरो बाटो चाहिँ त्यो बाटो चाहिँ अप्ठ्यारो हुन्छ, तर त्यो बाटो चाहिँ सही जग्गामा पुगिन्छ। त्यसकारण म चाहिँ आज रमजानको छुट्टीको दिन बाटोमा घुमिरहेको छु। दर्शकवृन्द, मैले हेरेको छुइनँ। यस्तै प्रकारले दिनहरू कटिरहेको छ। म चाहिँ यो पारिपट्टितिर जान लागिरहेको छु। मानिसको जिन्दगी आज छ, भोलि छैन, पर्सि छ, पर्सि त छ कि छैन थाहै हुँदैन। जस्तै गाडी धेरै चक्का देखिन्छ, यो चक्का एकतिरको एउटा चक्का निस्क्यो भने त्यो गाडीको हालत अर्कै हुन्छ। त्यसकारण मानिसको पनि जिन्दगीमा हात र खुट्टा छ, सबै छ। आँखा सबैभन्दा असल हाम्रो शरीरको अङ्गमध्येमा आँखा हो। यो आँखा छैन भने आज संसारमा हामीले हेर्न कुनै पनि अवस्था हुँदैन। त्यसकारण मित्र साथीहरू, हजुरहरूलाई आह्वान छ, यो संसारमा रहँदा उठ्दा बस्दा आज हरेक कुराहरूको टन्टाभार चिन्ता फिक्रीहरू आउँछ, हरेक प्रकारको अवस्थाहरू आउँछ। त्यो अवस्थालाई सहज तरिकाले उठाउनको निम्ति, त्यो ठाउँलाई सहज तरिकाले छोड्नको निम्ति त्यो सङ्घर्ष गर्नुपर्ने छ भने सङ्घर्षद्वारा चाहिँ हामीले तिनलाई जित्नुपर्ने हुन्छ। घुमिरहेको छु जिन्दगीमा यस्तै प्रकारको बाटोहरू, यस्तै प्रकारको दिनहरू आउँछ। धुलो मैलो कसियारसँग पनि लड्नुपर्ने हुन्छ। कतिपय ठाउँमा अनेकौँ बाधाहरू आउँछ, अवरोधहरू आउँछ। साँघुरो बाटोमा चाहिँ, फराकिलो बाटो चाहिँ यस्तो हुन्छ, फराकिलो बाटोमा चाहिँ खास हुँदैन, खुल्ला हुन्छ, तर गाडीले चाहिँ ठोक्छ कि भन्ने डर हुन्छ। त्यस प्रकारको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मित्र साथीहरू, हजुरहरूलाई म असल ठाउँको परिचय दिइरहेको छु। यो चाहिँ ओमनको सलल सनाया हो। ओमन चाहिँ सलल चाहिँ एकदम राम्रो ठाउँ छ। यहाँ त्यति गर्मी पनि छैन, साधारण छ। यस्तै प्रकारको चलिरहेको छ, निक्लिरहेको छ दिनहरू।